पहिले पनि म प्रधानमन्त्री हुँदा 38 केजी सुन पास भएको रहेछ, मैले मान्छे पनि मारिसकेका रहेछ, सबै डाइजेस्ट भएर फेरि आफ्नो धन्दा चालु थियो। मैले त्यसको खोज अध्ययन गरेँ, समातेँ, दोषीहरूलाई कारवाही गरेँ। 38 केजी सुन खोइ भने ओसार पसार गर्ने गराउनेहरूले नै सोध्छन् 38 केजी सुन खोइ, त्यो त उनीहरूलाई थाहा होला नि त 38 केजी सुन कहाँ छ। मलाई सोध्ने जसले पक्रिएर कारवाही अगाडि बढायो उसैलाई, जसले कारोबारीहरूलाई भरियाहरूलाई जो जो भेटिए तिनीहरूलाई कारवाही गर्यो उसलाई।
तर त्यो 38 किलो सुनको विषयमा यहाँकै सरकारका पालामा बनेको गृहका सहसचिव ईश्वरी पौडेलको नेतृत्वमा बनेको छानबिन समितिको रिपोर्ट चाहिँ सार्वजनिक भएको छैन अहिलेसम्म।
अहिले पनि कुन चाहिँ
त्यो 38 किलो सुनको विषयमा जुन थियो त्यसको विषयमा छानबिन गर्न समिति बनेको थियो गृहका सहसचिवको नेतृत्वमा, त्यसको छानबिन समितिको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन।
प्रतिवेदन सार्वजनिक गर्दा पोलिटिक्समा अप्ठ्यारो पर्ने भएर हो कि थाहा छैन मलाई, सार्वजनिक गरिदिन्छु म, मलाई केही लिनु दिनु छैन त्यस्तो कुरा। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु, सञ्चार माध्यमहरूको तपाईँहरूको देशको अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा सहयोग पाऊँ, मेरो आग्रह छ तपाईँहरूलाई, सञ्चार माध्यमहरूलाई, सामाजिक सञ्जाललाई। हामी सबैको देश हो, हामी सबैको देश हो। म त एउटा दराे मुटुको मान्छे भएर मात्रै टिकेको छु, नत्र भने टिकी खाने वातावरण त छैन नि। तर म टिक्छु फेरि पनि, किनभने म सत्यको पुजारी हुँ। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने मेरो नीति हो।